दर्शक यता आमा छोरीले विष खाएपछि उनीहरूलाई भने अस्पताल लिएर गएको हुन्छ र निकै बेरपछि भूमिकाको भने होस आउँछ, तर बालकुमारीको भने आएको हुँदैन। भने यता भूपेन्द्रले धेरै दुःखको कुरा सुनेर छानाबाट खसेझै भएको देखाएको छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक पनि कतै बालकुमारी यानि कि भूपेन्द्रको आमाको मृत्यु भएको त होइन। यता भूमिकाको भने होस आएको छ भने सासू भनौतीको भने छैन। दर्शक यता भूमिकाले भने आफूले खनेको खाल्टोमा आफै परेकी छिन् र मृत्युको मुखबाट बाँचेकी पनि छिन्। यता पछाडि भुन्टीलाई मार्नको लागि नन्द भनौतीले भने पिउने दुधमा विष हालेको हुन्छ भुन्टीलाई मार्नको लागि। तर कसो कसो त्यो दुध भने भुन्टीले नखाई फ्रिजमा राखिदिएको हुन्छ। त्यही दुध पकाएर ती नन्दले भने आफ्नो आमालाई पनि खुवाउँछिन् र आफू पनि खान्छिन् र दुवैजना खाएर भने बेहोस हुन्छ। र यस्तो अवस्थामा भने भुन्टीको ससुरा बुवा र टोकले दाइले हेर्छ र दुवैजनालाई भने अस्पताल लिएर गएको हुन्छ र उनीहरूले भने विष खाएको कुरा सबै थाहा पाउँछन् र भुन्टीको ससुरा बुवा र टोकलेले भने भूमिकालाई कराउँछन्, तैँले के गर्न खोजेको हो, तिमीहरूले हामीलाई फसाउन खोजेको हो, यदि हो भने म तिमीहरू आमा छोरीलाई नै यो घरबाट लखाट्छु भनेर ससुरा बुवाले भने आफ्नो छोरी भूमिकालाई गाली गर्दै थर्काएको हुन्छ। र भूमिका भने ओहो, मबाट धेरै ठुलो गल्ती भएको रहेछ, आफूले खनेको खाल्टोमा भने म आफै परेको छु, यदि बुवा नहुनु भएको भए हामी आमा छोरी नै अकालमै मर्नु पर्थ्यो, अबदेखि यस्तो मार्ने योजना कहिले पनि बनाउँदिनँ भनेर बाचा गर्छिन्। दर्शक यता भूमिकाको भने होस आएको देखाएको छ, तर भुन्टीको सासू बालकुमारीको भने आएको छैन र देखाएको पनि छैन। तर अन्तिममा भने भूपेन्द्रको फोन आएको देखाएको छ र फोनमा दुःखको कुरा सुनेर बिचरा भूपेन्द्रको भने होस नै उडेको देखाएको छ। कतै त्यही बालकुमारी यानि कि आफ्नै आमाको मृत्यु भएको कुरा सुनेर छानाबाट खसेझै भएको त होइन। तपाईँहरूलाई के लाग्छ, भूपेन्द्रले के त्यस्तो सुन्यो होला कि यसरी झसङ्ग भएको होला? तल कमेन्ट बक्समा भन्नुहोला र भिडियो लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।